2 भर्खरै उठेको गाइज, आधी छुट्टी त सक्यो। ओहो ओहो हो, गुड मर्निङ।
Good morning.
के छ?
ठिक छ। वा, आज त सुत्न पाएँ नि।
गुड मर्निङ आमा।
Good morning. कसरी उठिस्? सुतिरहेस् भनेको हुन्छ।
खै आमा, अझै 2 घन्टा सुतेको भए म 12 घन्टा सुत्दो रहेछ है। 2 बजे उठ्यो, 4 बजे सुतेको हो। छुट्टी बेर राम्रोसँग मनाम्ला भनेको, छुट्टी त सुत्दै ठिकै हुँदो रहेछ। आधी दिनै सक्यो नि मेरो। ओहो, मनमै हे छुट्टी हो सुत्नुपर्छ भनेपछि भू सुत्दो रहेछ। So hi guys and people, welcome back to our new video. दिनको सुरुवात भइसकेको छ, हेरौँ आजको दिन कस्तो हुन्छ। ओहो, आज त छुट्टी। मैले यताउता हेरेँ आमा, त्यो म्यापमा पनि रिभ्यू सिभ्यू पनि, मलाई कतै जान मन लागेन, तपाईँसँगै काट्छु।
किन?
हँ?
किन? राम्रोसँग हेरेछ नि सबैको।
अँ।
यहाँतिर छ अरे कता कतै।
ए भयो, नकाट्ने। हेर्नु त पहिला मेरो कपाल राम्रोसँग, कहाँ मिलाउनु पर्ने छ, कहाँ के छ।
मैले त जान्दिनँ क्या, म त काट्दिनँ, मेसो आउँछ त्यो काटिदिने हो।
यहाँनिर भक्क भयो क्या, ए यतातिर यतातिर। मार भाइ बाबालाई डमी बनाउने भनेको असली डमी त म भइरहेको। भाइ र बाबाको काटी काटी आमाको, आमा चाहिँ पर्फेक्ट हुनु भइसक्यो त्यो कपालमा।
तिमीहरू जस्तो काट्ने हुन्छ। यहाँबाट चाहिँ खास तेरो कपाल यो माथि भयो नि, यहाँबाट तल यहाँ लाइन छ ठ्याक्कै।
अघि यहाँ आएबाट बिग्रियो कि यो सुत्ने ठाउँ नमिलेर है के हो?
यहाँ तैँले यहाँबाट भन्थ्यो, यहाँबाट है काट्ने तेरो कपाल हेर, यहाँबाट तैँले यहाँबाट यस्तो काट्दै यहाँबाट ठ्याक्कै लाइन,
खै ठ्याक्कै यत्तिको सामान त।
ठ्याक्क लाइन छ त्यहाँ, हेर्न न त।
ल एकछिन है गाई चाहिँ, एकछिन झ्याउ नमानिदिनुहोस् है। हुन त झ्याउ मान्नुहुन्न अरे। ओहो, कमेन्ट आयो नि त, भ्लगको चिन्ता नगर, जस्तो आए नि हुन्छ भ्लग राम्रै भइरह, तिमीलाई त्यस्तो लागेको हो भनेर भन्नुभयो।
हो त, ठ्याक्कै लाइन छ क्या अब।
ल सुन्नु सुन्नु सुन्नु, यो लाइन भयो भने त मैले समातेकोमा लाइन भेट्नु भयो नि होइन। पछाडिको काट्नु पर्दैन, यति गऱ्यो, यो जिरो गऱ्यो, त्यसपछि
ल ट्राई गरौँ ल अहिले।
म घरै काट्न मन ला, बल्ल तल्ल छुट्टी भयो, घर बसौँ है, फेरि बाहिर जाऊ कपाल काटेर आऊ, गर्मी नि छ, थाक्न नि थाकिन्छ।
ल हुन्छ।
अब जे गर्दा नि भन भने पालिदिउँला कपाल के के हो।
ल
त्यही नै हो गाइस, यस्तै नै छ। अनि आजको भिडियोमा चाहिँ धेरै कमेन्ट आएको छ है, नेगेटिभ कुरालाई उस नगर्नुहोस्, नेगेटिभ कुरा पनि छोडिदिनुहोस् भनेर। म त्यो छोड्ने मान्छे नै हो। त्यो दिनको लागि भिडियो, हिजोको दिनको लागि भिडियो अलिक पुगेन होइन, नपुग्ला जस्तो लाग्थ्यो, त्यो भएर मात्र भनिदिएको तपाईँहरूको माझमा, नत्र त केही फरक पर्दैन।
त्यो त भनिदियो।
र त्यही नै हो, हेरौँ आजको दिन कस्तो हुन्छ। आजको मेन प्लानिङ भनेको चाहिँ अब कपाल काट्ने हो। अस्ति नै अर्को कमेन्ट नै आएको थियो कि कपाल काटेको देख्दा त लकडाउनकै याद आयो भनेर है। अब त्यो नयाँ ठाउँ जानै झ्याउ लाउँछ, अब कस्तो काटिदिने हो, के गरिदिने हो, त्यो माथि रिभ्यू हेरेँ झन् त्यसो दुःख हेरेर यताउता गएर उस गर्नुभन्दा टिप्स पनि दिनुपर्दो रहेछ फेरि यहाँ त। ए त्यो अब केही बुझेकै छैन है त्यस्तो कुराहरू, गएर मात्रै फेरि त्यो नयाँ प्रब्लम आउँछ के, नयाँ प्रब्लम मलाई एकछिन
अब हामी मुकबाङ गर्ने है।
के मुखबाङ फेरि।
बङ्गुरको मासुको।
अब 2 दिन छुट्टी, आज र भोलि छुट्टी, त्यसपछि फेरि पर्सिबाट।
भोलि के गर्ने भन्दै थियो बाबुले, कता जाने भन्दै थियो?
त्यस्तो प्लानिङ स्लानिङ केही छैन, प्लानिङ गरेर रमाइलो नि हुन्न।
हामी घरै बस्ने हो भन्दै थियो मैले।
एकदम नेपालको याद आएको छ कि क्या हो मलाई, किन कुनै जे कुरा हेर्दा नि नेपालै जस्तो लाग्ने। यो हेर्नु नि लाफिङ जस्तो देखेको के, धनियाँ र चाउचाउ टाँसे जस्तो देखेको। आज के के छ? ओहो, के हो यो, खुट्टा हो? ए तपाईँले बनाउनु भएको मुला अचार आमा?
अलिक तेरो तेल छ।
अब त खासै केही थाहा छैन यो त्यो भनेर घरको कुराहरू त। ट्यान ट्यान अय। हेलो काचु दोस्त, कहाँ हो?
हेलो दोस्त, तल दोस्त।
भेटिस। एक हप्तापछि फाइनली यसरी बसेर खान पाइयो। ल है गाइज, के पो भन्न लाग्यो, यो बिर्साइदियो क्या फेरि, पनिसमेन्ट नि खाइसक्यो, फेरि पाइसक्यो अरे, खाइसक्यो।
हजुर।
अहिले गएर
गाडी पनि देखाएर आएको त यसले जेलस पारिसक्यो।
अनि हाँडी घोम्टो भएपछि यस्तै हुन्छ यी। हिजो खाइसक्यो होला नि यसले आफ्नो भाग त होइन। खान मन त लाग्थेन होला तपाईँलाई।
क्या खानै पर्यो, क्यामेरा अन छ।
मैले भनेको छु मेरो मुखबाट माला तर आएको अब खान्न है।
रौसी यसरी आमालाई खुवाउन खोज्दा मेरो नाममा।
म हजुरको छोरा होइन?
छोरा हो भने जे पायो त्यो खाने, जे दिन्छ त्यो खाने।
सानोवाला।
खाना।
कपाल भन्ने कुरा एकछिनमा काटौँला आमा। आज चाहिँ ओहो फाइनली कति पछि भात खाने बित्तिकै यसो एकछिन पल्टिन्छु भने नि पल्टिनु पाउने दिन हो क्या आज। ल आहा छुट्टी। के भयो भयो बोल्ने त्यो बोल्नै आएन त नि। यसो पल्टिउँ भनेको उता डिबेट चलिरहेको रहेछ फेरि। के भयो के भयो?
किन आफूलाई जेलेसी भयो भनेको रे? भनेकै छैन मैले, भनेकै छैन। अहिले मैले भन्दै थियो।
हो इतिहासले भनेपछि मैले पत्ताइसकेँ, यसले जे बोल्छ साँचो बोल्छ।
होइन।
मजा आयो आज बल्ल घर बसे जस्तो भयो। 5-6 दिन भयो थियो गाइस, तपाईँहरूले पनि यस्तो दृश्य हेर्न नपाएको हेर्नुहोस् है राम्रोसँगै। धन्दै म निदाइहालेको नि। ओहो यस्तो छुट्ने नि नत्र।
आफूतिर त मलाई जेलेसी भयो, म हो जेलेसी भयो। तपाईँले मलाई भनेको, मैले भनेको छैन।
अनि मलाई आज को मैले हजुरलाई को भन्नु, मैले हजुरलाई को भन्नु, म किन भन्नु त?
त्यहाँ कसले भनेर पानी खसाएको त अनि तैँले म जेलेसी भयो अन्त मैले भने तैँले तैँ जेलेसी भयो भनेर मैले।
यसको चाहिँ मैले आइप्याड पनि लुगाइदिएको। के भयो मेरो पुन्टुलाई? के छ?
ठिक छ दोस्त।
मैले दोस्त भने?
होइन त, ढुट्टी मिलेर हाँसिरह अहिले ती मर्छ।
हो त्यही त, हेर त कति घिनलाग्दो मान्छे भर्खर त अरे आमाले। मैले यहाँबाटै सुन्दिएँ।
यो नगरे म घिनलाग्दो मान्छे हो। म खानु नपाएको घिनलाग्दो मान्छे हो।
अहिले त यसले थपे फेरि खाना नपाएको अरे अझै।
मैले खानु नपाएको पनि सुनेको थिएँ।
त्यो मैले भनेको त।
भनेको होइन।
मैले इतिहास तेरो कोक जोगाएर राख है, एउटा रोसी खाने मैले रोसी खान नपाएको मान्छे जस्तो भयो भनेको। मैले तेरो कोक त राखेको होइन, जोगाएर राख है, एउटाले त रोसी खान नपाएको मान्छे जस्तो भयो भनेको।
खोइ खोइ यता सहन सहन सहन। यसलाई नकिनिदिनु भएको होइन आमाले, यसलाई किनिदिनु भएको हो। ए, पाउने बित्तिकै सबले खाएको, सबै खाएको होइन त यसले।
एकैचोटि खाइदिएको।
अनि
तिमीहरूले त साझेर खायो, यसले चाहिँ आफै खाएको।
मेन्टल्ली स्ट्रेस किन भएछ भन्दाखेरि कोही कोहीलाई यस्तो गर्न नपाएर रहेछ कि। लान त ल, थोरै खा न, थोरै खा न छिटो, यति नबोला फेरि अहिले।
ल छिटो लाएर त नि गाई हाँसी हाँसी खा। रोटी खान नपाएको मान्छे जस्तो भयो।
ल यसलाई आज गाई तैँले पनि दिने होइन, मैले पनि दिनुहुन्न। यसलाई आज पाठ पढाउनु पर्छ, यसले पाठ सिक्छ नि त।
खान्छ होला यसले त। दाइ मुख पनि खान्छ।
मिठो छ नि। धेरै
ल भयो जा।
कोक त बिचरा दबाई जसरी खान्थ्यो।
सबैले बराबर पाएको हो कि होइन?
होइन।
तैँले आफ्नो भाग खाइसक्यो, हामीले नि आफ्नो भाग खाने गाईले पनि लग्यो आफ्नो, गाईलाई नि आफ्नो कोक सेफ लाएर गाईले पनि लग्यो।
अब आफूले निकालेर
ल यता मेरो छ, आइज यता आइज, सबै ठाउँबाट धक्क लियो त्यो।
के भनेको भित्रले हो, त्यही भएर साझेर राख्नुपर्छ नि त। पायो भने चाहिँ हातमा मुत्रो पनि खाइदिने होइन नि त। मैले झन् पानी किनिदिएको हो कि होइन? मैले तँलाई किनिदिएको हो कि होइन?
मजा आयो।
मैले तँलाई पनि किनिदिएको, सबैलाई बराबर किनिदिएको, तिनवटालाई होइन।
कति भयो त्यो नरोको होइन, आज यसको ब्यान्ड बजाउने हो गाई।
मैले तिनवटालाई किनिदिएको हो कि होइन? किनिदिएको हो कि होइन? पहिला भन्न त, किनिदिएको हो कि होइन? तेरो को खोइ?
तेरो खोइ सबैलाई बराबर किनिदिएको हो त अनि। त्यही भएर साँचेर खानुपर्छ है। यिनीहरूले खाएन भने खानु, यिनीहरूले खायो भने आफूले खाइदिनुपर्छ, न त यिनीहरूले खाइदिन्छ। अस्ति खाएको थियो नि है। अनि सबैले साँच्यो भने आफूले साँच्नुपर्छ, बुझ्यो? बुझ्यो बुझेन? मान्छे हेरेर यहाँ चाल चल्नुपर्छ, बुझ्यो बुझेन? आफ्नो वरिपरि कस्तो मान्छे छ त्यही अनुसार चाल चल्नुपर्छ। थाहा भयो थाहा भएन? हँ? सबैले खान्छ भने खाइदिने हो, अनि सबैले जोगायो भने जोगाउनुपर्छ, बुझ्यो?
सम्झाउनु पर्दैन तपाईँले, खानेकुरा अगाडि आएपछि बिर्सिजान्छ।
हो? हो?
अहिले सम्झाएर केही हुन्न।
हो, के गर्छ होइन, अब आफूले दिमाग नपुगेपछि।
ला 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 भन्नेदेखि न आगर।
आनन्द आयो? आयो?
Thank you.
Thank you.
तर्पाउने बेला त तर्पाउनु पर्छ है गाइस, पछि हो माया गर्ने। भेटिस कति पछि यसको मजा लिन पायो। आमामामा।
म त त्यही हो नि त, रमाइलो गर्ने फन गर्नेहरूले।
अब फेरि उता माग्न गयो। नुडीले कहाँ लुगाइसकेछ। ए कति पछि तपाईँले घरको रमाइलो हेर्न पाउनुभयो है। यो दुखेछ मेरो यहाँ किन हो भाइ? यो भन्नाले यसरी छाम्दा त दुखेछ कि न है। आँखा चिम्म गर्दाखेरि अनि के भन्छ नि यस्तो अब यस्तो यस्तो गर्ने बेलामा यहाँ दुखेको क्या, त्यो केहीमा ठोके जस्तो दुख्यो। के भयो कुनि, बाहिर त केही भएन फेरि। अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि चाहिँ कपाल काट्नुपर्छ है गाइज। Happy holiday.
त्यो पेट पनि घटेमा।
खै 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 त्यो पेटवाला मुभ्स पनि हेरिदिउँ त, कति भयो नहेरेको। खै खै खै, ओ my God, वा ग्लास भात, फेरि भर्खर भात खास
निस्केला मेरो भात।
है छुट्टीमा बाहिर जाम, नो, घरमा यसरी फ्यामिली टाइम इन्जोय गर्नुपर्छ गाइज। बाहिर जानुपर्ने हो तर हामीलाई चाहिँ घरै यसरी इन्जोय गर्न मन लाग्छ कि, घरै हाँसखेल गर्न मन लाग्छ कि,
चलेर घर बस्न मन लाग्छ।
घरै चल्दै यसलाई रुवाउँदै बस्न मन लाग्छ। बाहिर जाम, टन्टपुरे घाम लाग्छ, गर्मी हुन्छ, बस चढेर जानु पर्यो फेरि है।
के है?
त्यसरी मस्त घुम्ने भनेको भोलि पर्सि मेरो आफ्नै गाडी बस्यो। ओके।
दिदी यस्तो गर्दैछु भुँडी घट्थ्यो है बाबु।
Ice cream, ice cream.
बाबु खालि चल्छ मात्रै हुन्छ।
सम्झेको हेर्नु न। बस अब धेरै खाने होइन, सबै कुरा एकैचोटि खाने होइन, सबै कुरा एकैचोटि पचाउँछ, त्यही भएर पो अनि त्यस्तो नमिठो पाच्छ त।
यस्तो गरेर भने म घट्छ आमा?
अँ दिदीले यसो गरेर भुँडी घट्छ नि।
5 मिनट गर्नु भयो नि तैँले त 1 मिनट नि गर्दैनस् अनि।
5 मिनट गर्ने।
ओइ, यसको तर जियो सिक्स प्याकको चाहिँ लाइन चाहिँ रहेछ, हेर न है। ओइ ये यस्तो गरेको चाहिँ हेर्नु न आमा, यसको कस्तो दामी देखेको चेस्ट पनि, खोइ यहाँ त्यस्तो देखेको कि चेस्ट पनि ट्याक्क यस्तो मिलेको।
देखेको है।
गडबडी चाहिँ यहाँबाट तल मात्रै देखेछ कि।
भुँडी सानो गर्दा आउँछ एकचोटि। अँ ओइ गर गर अँ ओइ ओइ फिट भयो फिट।
सास फेर, सास फेर ढल्लास।
अब भन्छ यो मात्र घटाउनु पर्यो होइन?
अँ अब जोसिन्छ यो। अँ।
पुरै रक्सी र त्यो रक्सी खाएर आएको पेट हो कि यो। ए, के अरे?
मैले रक्सी खाएको छैन।
मलाई भन्नै आएन कि। एक्सर्साइज गर्न जाम भन्ने बेला जाने होइन आमासँग है। अनि यहाँ भात खाने बित्तिकै तन्किन बेसरी। आज बल्ल तल्ल दाइ छुट्टीमा आछ घर, दाइसँग टाइम स्पेन्ड गर्नु छैन, पुरै आइबाट खोज्ने तँलाई।
रुनु फेरि। आयो,
सब एक्टिङ है यो त है, यसलाई त फिल्म खेलाउनु पर्ने हो।
फिल्म हेर्दा मेरा हिरो हुन्छ क्या भोलि पर्सि। हिरो हुन्छ।
गुन्डा पनि सुहाउन्न, हिरो पनि सुहाउन्न, यो कमेडी एक्टर पो छ।
हो, फेरि एक्टिङ पारिहाल्यो।
आँसु पनि आउने क्या है।
ल, बोक्छु न।
अब यही छ, गु निस्किन्छ बाबु, बोक्नु
निस्किन्न। गु त हगिसक्यो बिहान यत्रो।
के हो त?
अन्त
ओए काच्छु त। ढाड यस्तै यस्तै होला। बोक्दै गयो त।
ओहो, यो त मलाई च्यालेन्ज भयो त। खै आउनु त, आउनु त। यत्रो मान्छेले बोक्न सकेपछि मैले सक्दिनँ होला। आउनु त एकचोटि। आइज, तपाईँ आउने, आइज, अगाडि आइज त, तँलाई पनि बोकिदिन्छु। उता हेर, उता।
के भन्ला हामीलाई?
ओहो, झर्नु पऱ्यो एकैचोटि एउटै ठाउँमा एकदम धेरै वेट आएपछि त फेरि तल
म हजुरलाई बोक्छु एकछिन। म हजुरलाई बोक्छु।
फुत्रुक्क तल तल। Don't try this at Gharbeti's home.
होइन।
Okay? You can do whatever you want at your own home, but you can't do on this because fall down.
बस तल गयो।
यहाँ तलै बसिरहेको कि माथिबाट यत्रो तिनजना वेट आउँदा त खतरो ज्यानै जान्छ त। आज हामी मिलेर गफ गर्ने हो, रमाइलो गर्ने हो।
अहिले भुस परिहाल्छ हजुर।
ल गफ गर त, गफ गर काट्छु।
कसको पात धेरै गनाउँछ? ए छ्यासीको त सुन्नै भएन नि।
तेरो गनाउँछ, अरूको कसैको सुन्नै पर्दैन। यो धरतीमै सबभन्दा नमिठो गनाउने पाद्ने भनेको तै होला। त्यत्रो वर्ष भयो म जन्मेर, अहिलेसम्म त्यस्तो गनाउने त पात त कसैको पनि सुनेको थिएन मैले।
गुरुमाको सुन्नु भयो।
हो कि होइन भन्नु त आमा, तपाईँले पनि सुन्नु भएको थियो यस्तो।
हो, फेरि पाइदियो
अँ,
पाइदियो।
यसको त यसले पाद्यो भने दिमागमा सोच्ने बित्तिकै गनाउँछ। यहाँ फोनबाट बास्ना आउने भयो, गन्ध आउने भयो गाइज। मेरो भ्युवर त अँ
ढल्क्यो। ल लगा लगाइदिउँ।
मेरो फाटेको लगाइदिनुहुन्छ?
कहाँ फाट्यो?
यो फाटेको यो।
यो नाक मुख आँखा हो।
धेरै बोल्नु न, बोल्ने नै होइन अब।
बोल्ने होइन फेरि,
ओ my God,
नबोल, बोल्ने होइन बुझिस्?
किन?
बोल्नु त बोल्नु न, अब यसो टाउको तल झारेर सुत्ने बुझिस्?
जे कुरा नि है त्यो खाने लोभले होला नि मुखमै जाने। आज फ्यामिली क्वालिटी टाइम।
ए सुत हेर, ल यसो छिरो छिरो। यो जुङ्गा राख्ने कुरा कि।
ल है, अब चाहिँ मेरो पालो। यो लाइन के हुन्छ र आमा?
यो स्किन राम्रो गर्छ क्या। तेरो त स्किन राम्रो भयो बाबु।
हो, मलाई भिडियोमा नराम्रो देखेको त।
कस्तो होइन, कस्तो मसिनो भयो, राम्रो भयो स्किन, नराम्रो भएन। मैले अहिले भयो भन न आमाले, त्यहाँ त बच्चा हो, त्यसै राम्रो हुन्छ नि बच्चाहरू त।
यस्तो गर्नु हुने आज।
त्यो बर्गरको बन जस्तो भयो कि सेम, यो त चिल्लो। त्यो मेरो स्किन राम्रो भयो, त्यस्तो त लाउँदैन मलाई फेरि। यो फोन बिग्रेछ कि क्या भन्छ कि तपाईँको आँखा मात्रै राम्रो देखेको हो?
होइन होइन, राम्रै भयो।
कच्चु दोष के छ? छ छ छ।
मैले फुकालेर धोएँ। मैले फुकालेँ। हाँस्नुहुन्छ?
स्किन केयर गरेर त मस्त सुतेछ। 8 बजे उठ्यो। अब चाहिँ कपाल काटिन्छ गाइस।
आमा।
आँखा त देख्नु भयो नि है? हुन्न। ओहो, अब त 3 दिन नसुते नि हुन्छ होला म त है। डह्रो सुत्यो आज त आमामा। ओहो, भद्रगोले भएछ नि कपाल त यहाँ। कुन कपालको ठाउँ कहाँ हो?
यहाँसम्म होइन त, यसरी होइन त, कि धेरै भयो?
खै।
बस बस, अब जे होला होला। ल
ए अँ हो, यस्तो हो नि त काट्ने भनेको कि अलि अझै पछाडि गर्ने कि क्या हो?
यो के यता हेर त, थोरै यहाँबाट यहाँसम्म गरेर यसो है।
यसमा फेरि यस्तो स्लोप मिलाउनु पर्ने होला नि त, होइन त? ल है ल, मलाई मन पऱ्यो है, राम्रो देखेको नहाँस्नु न।
मस्त। अँ, राम्रो देखेछ त नि, राम्रो देखेछ त यहाँ।
है देखेछ देखेछ। अब यहाँ त मिलाउनु पर्ने भयो। यहाँ ए भर्खरै नि दुखेको आमा, के भयो कि मलाई?
फेरि देख्यो।
यहाँ यसो समात्ने बेलामा आहा, यहाँ भित्रतिर दुखेको क्या, के भयो कि मेरो कपाल है? यो बिस्तार नमिलेर कि के हो? लाएर पाहा भयो त नि साइड साइडको हेर्नु न है।
काटिदिनुहोस् तपाईँलाई जसरी काट्नु मन लाग्छ भत्र भुत्रु। बा आमा, म त छेपारो जस्तो देखेँ, कुखुरा बाले छेपारो। त्यस्तो त देखेको छैन नि होइन, यो बाँधेर हो कि?
त्यो बाँधेर हो। चिन्ता नगर, देखिसक्यो।
त्यसरी होइन काट्ने, यसरी कहाँ हान्छ, यसरी यसरी हान्नु न। अब असली रिजल्ट ए होइन त। छिङछाङ। यता चाहिँ रेन सबै हानिदिनु भयो।
तैँले भोक नदेखा भनेर भोक नदेखिने गरी चाहिँ म काट्दिएको।
मैले त यतातिरको भुक्क भनेको।
के भएन क्या, राम्रो भयो। यस्तो गर्ने कि कपाल? राम्रो भएन। यो काट्नु छ नि अझ अलिअलि।
मेरो कपाल त यति मात्रै बाँकी रहेछ होइन त, कत्रो माथि लैदिएछ नि तपाईँले।
हुन त्यति थियो त, अनि अघि यहाँबाट काट्नु गयो भने त छोटो बनाउनु गएन।
यति मात्रै बाँकी छ कपाल, यता सबै लैदिए। मैले भनेको यतापट्टिको भनेको कि यतापट्टिको?
मैले अघि नै यसरी काट्दाखेरि यो बाँकी यो भुक्क भएको सबै काटिदिनु मम्मी, त्यो एक नम्बरले भयो।
मैले त यताको भुक्क भनेको नि त, यता थियो नि त भुक्क।
यहाँबाट हेर्दा त्यो, यहाँबाट हेर्दा त्यतै भुक्क देखेको त अनि।
तालु काटिदिनुपर्छ क्या है?
पर्दैन, पर्दैन, बस त बस।
होइन, तालु हानिदिउँ अब, यति मात्रै बाँकी छ। यति त के राख्ने हो त छेपारो जति।
त्यो पनि यसो लड्किन्छ नि। बस त।
Shut up, that random face. छिपकली cut भयो यस्तो नि। ठ्याक्क खुट्टा र हातमा त छिपकली कट भयो कि हेर्नु त यस्तो, हेर्नु त।
के गर्ने, काटिदिने सबै? वाउ, thank you है आमा। ल है गाइस, नुहाएर निस्किए। ओ my God, तल गर्नु पर्दो रहेछ। होइन, दामी ला, धन्न जोस जोसमा हानिदिएको, धन्दै जोसेर है। Thank you. नुहाएको त बल्ल ठिक भयो नि। तालु हान्ने भनेको आमाले धन्न होइन होइन, मैले नुहाएर हेर भनेर बल्ल हो, नत्र त मैले तालु हानिदिन्थेँ।
तालु तालु।
नुहाएर हेर्ने भएन भने फेरि हाल्नु ल।
ठिक छ। वाउ, नुहाएर आएको त दामी नि।
आमा, अब के खाने? भोक लाग्यो मलाई।
मलाई पनि भोक लाग्यो। धन्नै काटिदिएको है।
जसै त्यस्तो काट्ने अन्त मैले त अगाडिको छोटो
Don't judge a book by its cover.
राम्रो देखेछ। अब तालो हान्थेनस्?
अँ धन्दै म त हान्दिनँ भनेको आमाले गरेर रोकिएको हो कि।
मैले भएन नुहा भएन भने भोलि हान्ला भनेर।
भिजाएर अब कपाल चाहिँ तलै गरेर राख्नु पऱ्यो होइन त। साइडबाट नि हेर न कस्तो दामी देखेको।
राम्रो देखेछ त।
नाटक पारेको होइन, फेरि साँच्चै मन पऱ्यो। त्यस्तै धेरै नसोच्नु फेरि त काँचोले ब्रेन वास गरेर राख, दाइलाई मन पऱ्यो होइन, दाइले तपाईँ नाटक पारेको तपाईँ रिसाउँछ भनेर भने मन पऱ्यो मलाई साँच्चीको। के भयो अरे?
दुईटै
को दुइटै भन्ने?
आमा।
के भनेर गिजाउनु भयो?
त्यो तल हात त यो बन्द गरिदिन्छ अनि हात देख्नु भएन भनेको चाहिँ तेरो फुच्चे आजकलले देख्छ र भन्नुहुन्छ।
पुरै फुल्लियो त्यहाँ आभरि आँसु लिएर।
त्यति हो कुरा।
आहा, बास्न त हराहा त आमा।
ससेज ससेज ससेजै छैन त आमा।
छ छ छ छ छ। पानी।
पाक्यो पाक्यो। खोइ खोइ खोइ। छ्या। उहु, कस्तो मिठो देखेको। लाउ न आमा, खान्छन्।
ल।
कपाल त मसरुम जस्तो देखेँ त, सुकेपछि त ठक्क माथि हालिदियो।
के गर्नु, राम्रो छ।
यस्तो भोक लाग्यो नि आमा।
हो।
ल खाए आमा, ल खाए ल गाइज।
हजुर।
चुप।
मिठो भयो।
कस्तो भयो?
मिठो।
मिठो भयो।
ससेज छैन भनिदिनु है।
ल, ओके। राम्रो देख्छ गरे। कस्तो भयो? मिठो भयो हो?
कसरी बनाउनु भयो त? अझ मुखमा हाल्छ नि यस्तो कुरा त। कसरी डिस्क्राइब गरौँ? मिठो भयो गाइस, जुसी पनि भयो, सफ्ट पनि छ।
यो त्योवाला हो नि त, राइसवाला हो क्या। त्यो झोल खाने त्यो के त्यो हटपट बनाएर खान्छ नि, त्यो बनाएर खायो झन् मिठो हुन्छ होला, किनकि यो त्यो पानीमा कस्तो पानी जस्तो देख्छ नि त झोलमा। अनि त्यो सस पनि हालिदिएर होला है।
भैँसीको सुकुटीसँग खान पाए कस्तो मिठो हुन्थ्यो।
ओहो, भैँसीको मासुको याद आएर कस्तो भयो। यसो भएको, यसो पनि राम्रो देख्छ त। ओ, राम्रो देखेछ त। हो, भैँसीको त्यसो राम्रो देखेछ।
यताको चाहिँ यतै।
हजुर। लाग्छ होला एक साल बढी अझ मलाई सिक्न।
त्यही भयो त नि गाइस, छुट्टीको दिनमा रमाइलो गर्ने, यता गर्ने उता गर्ने भन्दा नि मस्त निन्द्रा पुऱ्याइयो।
हाम्रो यो रमाइलो हुन्छ है, सँगै बस्नु पायो भने। बाबुले कन्सर्ट हेर्नु जाऊँ भन्थ्यो, हामीलाई त्यो कन्सर्ट सन्सर्ट भन्दा यही ठिक छ है।
ल त्यही नै हो गाइज है। अहिले चाहिँ 4 बजिसक्यो, मैले चाहिँ भर्खर एडिट गरिसकेँ अनि काचु पनि सुतिसक्यो, सबैजना सुतिसक्नु भयो है। त्यस्तै नै भयो त नि दिन, कपाल पनि काट्यो। कपाल कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला तल है। अब त्यही नै हो, कतिखेर अपलोड गरेर अब कतिखेर सुत्ने हो, कतिखेर उठ्ने हो फेरि। आम्मा, भोलि त बाबाको पनि छुट्टी छ। ल हेरौँ अब के के हुन्छ गाइज। अब आजको लागि चाहिँ यति नै गरौँ होला। See you guys in the next video. Till then, stay safe, stay healthy and stay happy. Peace out. Thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा, एकदम धेरै धेरै माया गरिदिनु भएको छ गाइज है। मलाई आज किन किन बोल्न आएन, एक्सप्रेस गर्न आएन, त्यसको लागि एकदम सरी है। भिडियो पनि राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। Thank you by, के अरे बाई भन्दा यस्तो भयो कि के भयो भयो। Thank you so much guys. आजको लागि चाहिँ यति नै, बाई बाई, पिस आउट। भिडियो 30 मिनटसम्म लम्बाइदिनु पर्यो भनेको बोल्न आयो त के भयो कि यो 2-3 दिन भयो मलाई के भन्न खोज्दा के भनिरहन्छु अनि अड्किने बोली अनि प्रष्ट नहुने हो, त्यस्तो भयो कि के भएको भएको। यस्तो हल्का गफ गरेर भिडियो तन्काइदिउँ भनेको। आजको लागि फुल स्टपै गर्नु पर्ला जस्तो छ। त्यही नै गाइज, च्याप्प चाउचाउ। ए अब चाउचाउ रे, कहाँबाट कहाँबाट चाउचाउ। यतिकै हटेर बस्ने। देख्नुभयो नि, सुन्नुभयो नि, देख्नुभयो नि भन्दा नि यस्तो रन्काएर गयो बाइक, कस्तो बाइकको याद आएको भनेर पनि तन्काउन सकिनँ भिडियो मैले। भयो नकनम धेरै गाइस, भोलि भेटौँ ल। भोलिको अब के हुन्छ हेरौँ ल, बोल्नै नि आएन। त्यही नै हो छुट्टीको दिन है, के के नै गरौँला भनेर खुसी हुँदै बसेको थिएँ, तर खुसी छु सुत्न पाएँ। ओहो कस्तो सुतेँ होला म, 12 घन्टा त्यहीँ भइहाल्यो। अनि फेरि भातसात खाएर 5 6 7 8 12 13 15 घन्टा त बेहोस भएछु। अनि त्यही नै हो, अब सुत्छु म गाइस। फेरि अन गरेर यसो बोलिदिउँ भनेको सकिएन, अब सुत्छु साँच्चैको।
कसम, भोलि भेटौँला। सरी, माइन्ड नगरिदिनु होला।